विश्व शान्तिको उदाउँदो सूर्य मिरमिरे देख्न नपाई अस्ताएको छ। पाकिस्तानको इस्लामाबादमा भएको अमेरिका र इरान बीचको वार्ता कुनै ठोस निष्कर्ष बिना नै टुङ्गिएको छ। 21 घण्टा लामो उक्त वार्ताले दुई देशको सम्बन्धलाई कुनै मूर्त रूप दिन सकेन। फेब्रुअरी 28मा सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्ध पाकिस्तानको मध्यस्थतामा बसेको यो वार्ताले टुङ्ग्याउने आशा राखिएको थियो। तर हाल युद्ध टुङ्गिनुको साटो दुई देशबीचको सम्बन्धमा झनै तिक्तता थपिएको छ। वार्ता कुनै निष्कर्षमा नपुग्ने देखेपछि अमेरिकी टोलीको नेतृत्व गरिरहेका उपराष्ट्रपति जेडी भान्स शनिबार नै अमेरिका प्रस्थान गरिसकेका छन्। यता इरानी टोलीको नेतृत्व गरेका सभामुख मोहम्मद बकिर गलिबाफ पनि आइतबार इरान प्रस्थान गरेका छन्। रोइटर्सका अनुसार अमेरिका र इरान धेरै शर्तहरूमा सहमत भए पनि इरानको न्युक्लियर परियोजना र स्ट्रेट अफ हर्मुजको विषयमा भने कुनै सहमति हुन सकेन। वार्ताको असफलताका लागि दुवै पक्षले सधैँझैँ एकअर्कालाई आरोप लगाएका छन्। अमेरिकी पक्षका अनुसार इरानको न्युक्लियर परियोजना अन्त्य गर्ने सहितका शर्त मान्न इरान तयार छैन, जसका कारण वार्ता अघि बढ्न सकेन। यता इरानी पक्षका अनुसार अमेरिकाले इरानका अगाडि अत्यन्त धेरै शर्तहरू राखेको छ, जुन शर्तहरू सहमतिमा पुग्न सम्भव नै छैनन्। तर दुवै पक्षको मुख्य अडचन भने इरानको न्युक्लियर परियोजना र स्ट्रेट अफ हर्मुज नै रहेका छन्। अमेरिका इरानको न्युक्लियर परियोजनामा पूर्णविराम लगाउन चाहन्छ। लामो समयदेखि इरानले न्युक्लियर बम बनाउन लागेको आरोप लगाउँदै आएको अमेरिका र इजरायलले युद्ध सुरु गर्नुको कारण नै इरानलाई न्युक्लियर वेपन कन्ट्री बन्न नदिनु हो। इस्लामाबादको वार्ताको मुख्य एजेन्डा पनि इरानलाई न्युक्लियर परियोजना अघि नबढाउने कुरामा सहमत गराउनु रहेको अमेरिकी पक्षको भनाइ छ। यसका साथै विश्वको 20% तेल निर्यात हुने स्ट्रेट अफ हर्मुजमा अमेरिका कुनै देशको नियन्त्रण चाहँदैन। अर्कोतर्फ इरानको माग ठ्याक्कै विपरीत छन्। इरान आफूले केवल ऊर्जाका लागि न्युक्लियर परियोजना अगाडि सारेको दावी गर्छ। त्यसैकारण ती परियोजनामा आफू रोक नलगाउने इरानको अडान छ। त्यस्तै भविष्यमा अमेरिका वा अन्य कुनै देशले इरानमा आक्रमण नगरून् भन्ने कुराको ग्यारेन्टीका लागि इरान स्ट्रेट अफ हर्मुजमा पूर्ण नियन्त्रण चाहन्छ। इस्लामाबादको वार्तामा पनि इरानले यिनै दुई कुरामा अडान राखेको हुँदा अमेरिकी पक्ष असहमत भएको रोइटर्सले लेखेको छ। यसका साथै इरानले अमेरिका सामु लेबनानमा युद्धविराम र आफूलाई युद्धको क्षतिपूर्ति जस्ता माग समेत राखेको छ। 6 हप्ता अगाडि सुरु भएको यो युद्ध जुन हजारौंको मृत्युको कारण बनिसकेको छ, जसले विश्व बजारमा तेलको मूल्यलाई छोइ नसक्नु बनाएको छ, अझै पनि रोकिने कुनै छाँटकाँट देखिँदैन। इस्लामाबादको वार्ता असफल बनेपछि दुई पक्ष 2 हप्ते युद्धविराम पनि खतरामा परेको छ। पाकिस्तानी मध्यस्थकर्ताहरूका अनुसार दुवै देश युद्धविराममा भने अडिग नै छन्। हालका लागि पूर्ण रूपमा ठप्प रहेको स्ट्रेट अफ हर्मुज पुनः खुला भएको छ। युद्धविरामको घोषणापछि पहिलो पटक शनिबार 3वटा तेलका जहाज हर्मुजबाट पार भएका छन्। तर यसरी नै वार्ताले कुनै निष्कर्ष निकाल्न नसके यो युद्ध फेरि सुरुवाती चरणमै त पुग्ने होइन। 1979को इस्लामिक क्रान्तिपछि पहिलो पटक उच्च स्तरीय वार्तामा बसेका यी दुई शक्ति बिना कुनै निचोड उठेका छन्। भूराजनीति र विश्व शान्तिले अब कुन रूप लिने हो? कि ट्रम्पले भने चाहिँ यो युद्ध टुङ्ग्याउन कुनै सम्झौताको आवश्यक नै नपर्ने हो? तपाईँको धारणा कमेन्ट गर्नुहोला र हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, अहिलेका लागि यति नै।